सैनिकहरू ब्यारेक छाडेर जंगल पस्न सुरु, जनरलहरूको फेरियो जिम्मेवारी। राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत 100 देखि एसपी र डीएसपी तहको टोली भारतीय गुप्तचर निकाय रको तालिममा सहभागी हुन नयाँ दिल्ली जाने। दर्शकवृन्द, समाचारमा स्वागत छ। हिउँद लागे सँगै नेपाली सेनाका धेरैजसो पदिक र जवान रुटिन मिलाएर जंगल पस्न थालेका छन्। हरेक वर्ष 2 महिना जंगलमा बास बस्नै पर्ने फौजी नियम पालना गर्दै बाइनी, गन र गुल्माको फौज त्यता जान थालेको हो। जाडोयाममा जंगलमा तालिम गर्दा कष्ट झेल्ने बानी बस्ने भएकाले सेनाले हरेक वर्ष 2 महिनाको क्यालेन्डर बनाएर त्यस्तो अभ्यास गर्दै आएको छ। गन गुल्माका धेरै र बाइनीका हाकिमहरू भने कहिलेकाहीँ त्यता जाने गरेको पाइन्छ। अवकाश प्राप्त एकजना सैनिक अधिकृत आफ्नो अनुभव सुनाउँदै भन्छन्, हाम्रो चलन अनुसार गाईबस्तुको गोठ पनि पहिले जाडो मौसममा जंगल नजिकै लैजाने चलन थियो। कतिपय ठाउँमा त्यो चलन अद्यावधिक छ। सेनाले पनि दशकौंदेखि त्यो मान्यतालाई कायम राखेको छ। हाकिमदेखि तल्लो तहसम्मका सबैजसो जंगल बास बस्न जान्छन्। उनले थपे, यो प्रचलन हेडक्वार्टरको हकमा लागू हुँदैन, केवल लड्ने भिड्ने टोलीसँग सम्बन्धितहरू मात्रै जाने हो। यसैबीच नेपाली सेनाले आफ्ना केही जर्नलको सरुवा गरेको छ। आइतबारदेखि 4 जना उपरथीलाई रक्षा मन्त्रालयको पत्र अनुसार तोकिएको कार्यालयको जिम्मेवारी सम्हाल्न भनिएको छ। सरुवामा पश्चिम पृतना हेडक्वार्टरका उपरथी सन्तोष बल्लभ पौडेललाई नेपाली सैनिक बार कलेज नगरकोटको शिक्षा अधिकृत तोकिएको छ। त्यस्तै मध्य पश्चिम पृतना हेडक्वार्टरका उपरथी सुनिल श्रेष्ठलाई राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा सरुवा गरेर सहसंयोजकको जिम्मेवारी दिएको छ। सोही सचिवालयका उपरथी मधुकर सिंह कार्कीलाई पश्चिम पृतना हेडक्वार्टर पोखराको पृतनापति र सैनिक बार कलेजका उपरथी हरेन्द्र पाठकलाई मध्य पृतना हेडक्वार्टर हेटौडामा पृतनापति खटाइएको छ। यसैबीच राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत 100 देखि एसपी र डीएसपी तहको टोली भारतीय गुप्तचर निकाय रिसर्च एन्ड एनालाइसिस विङ रको तालिममा सहभागी हुन नयाँ दिल्ली जाने भएको छ। 10 दिने तालिममा सहभागी हुन 12 जनाको टोली पुस 22 जनवरी 6 का दिन त्यता जान लागेको हो। टोलीमा SP Santosh Dhungel, Sushil Mahat, DSP Saroj Tiwari, inspector Narendra Joshi, Saroj Parajuli, Krishna Dhungel, Anju Khadka, Rachna Sharma, Vikas Mallik, sub inspector Dinesh Malla र राधेश्याम भट्ट रहेका छन्। नेपाली गुप्तचर टोली विगतमा पनि रको तालिममा सहभागी हुँदै आएको थियो, तर केही समयदेखि भारत जान रोकिएको थियो। यसअघि प्रधानमन्त्री हुँदा विभागको कार्य सम्पादनलाई प्रभावकारी बनाउने भन्दै गुप्तचरलाई आफू मातहत ल्याएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँगै जासुसको पल्टन राखेर दैनिक देशभरका सूचना सङ्कलन गर्न थालेका छन्। त्यसका लागि पहिलो पटक प्रधानमन्त्री कार्यालय सिंहदरबारमा छुट्टै कोठा राखिएको छ। त्यहाँको जिम्मेवारी सम्हाल्न सुदूरपश्चिम हेर्ने डीआईजी किशोर श्रेष्ठलाई सिंहदरबारमा झिकाइएको छ। यसबीच प्रधानमन्त्री ओलीले चीन भ्रमणको मुखमा नेपालका निम्ति रका स्टेशन प्रमुख अंशुल शर्मासँग भेटवार्ता समेत गरेका थिए। गत मङ्सिर 13 गते राति 8:30 बजेदेखि भएको उक्त शिष्टाचार भेट लगत्तै उनले आफू मातहतको गुप्तचर टोलीलाई दिल्लीमा तालिम दिने प्रक्रिया अगाडि बढाउन सचिव कृष्णहरि पुष्करलाई निर्देशन दिएका थिए। पुष्कर मार्फत अगाडि बढेको फाइल मङ्सिर 16 गते सदर भएको थियो। यद्यपि सचिव पुष्करले भने आफूलाई यस विषयमा केही जानकारी नभएको दावी गरेका छन्। उनले भने, यस विषयमा राष्ट्रिय अनुसन्धान विभागलाई नै जानकारी होला। 4 वर्ष अगाडि सन् 2020 अक्टोबर 22मा प्रधानमन्त्री ओलीले रका प्रमुख सामन्त कुमार गोयललाई सुटुक्क नयाँ दिल्लीबाट बोलाएर मध्यराती बालुवाटार स्थित प्रधानमन्त्री निवासमा 4 घण्टा गोप्य वार्ता गरेका थिए। परराष्ट्रका प्रतिनिधिलाई पनि सामेल नगराई मध्यराती रका हाकिम भेटेपछि प्रधानमन्त्रीले कूटनीतिक मर्यादा पालना नगरेको भन्दै चर्को विवाद भएको थियो। सर्वत्र विरोध भएपछि तत्कालीन प्रेस सल्लाहकार सूर्य थापाले विज्ञप्ति जारी गर्दै भेटबारे स्पष्टीकरण समेत दिएका थिए।